जय मसीह, म मायल लेप्चा फेरि पनि तपाईहरुलाई स्वागत गर्छौँ हाम्रो आजको एपिसोडमा। र आज तपाईहरु बीच मैले परमेश्वरको छोटो वचनलाई लिएर आएको छु अनि आजको विषय छ सम्बन्ध। प्रिय, मानव जीवनमा महत्त्वपूर्ण कुराहरूमध्ये सम्बन्ध पनि एउटा महत्त्वपूर्ण कुरा हो। आज मानव जीवनमा सम्बन्ध नभए नहुने अनि सम्बन्धले नै हामी सबैलाई जोडेर राख्दछ। धर्मशास्त्र बाइबललाई जब पनि हामी हेर्छौँ भनेदेखिलाई परमेश्वरले पनि आज सम्बन्धलाई जोड दिएको कुरा हामी पाउँछौँ। उत्पत्ति 2:7 अनि हामी 18 पदमा हेर्छौँ भनेदेखिलाई जब पनि परमेश्वरले आज मानिस जातिलाई सृष्टि गर्नुभयो, जब पनि परमेश्वरले आज मानिस जातिलाई बनाउनु भयो अनि ती मानिस जातिहरूसँग परमेश्वरले आज छुट्टै प्रकारको सम्बन्ध त्यहाँ गाँस्नु भएको छ। तर अफसोसको कुरा, जब पनि आदनको बगैँचाको कथाहरूलाई हामी हेर्छौँ, आदनको बगैँचाको त्यो सत्य घटनालाई जब पनि हामी हेर्छौँ, आज परमेश्वरसँग मानिसको सम्बन्ध आज असल तरिकाले चलिरहेको थियो, तरै पनि आज मानिस जातिले परमेश्वरलाई धोका दियो। आज हाम्रो विचार, मानिस जातिको विचारलाई जब पनि हामी हेर्छौँ भनेदेखिलाई जब पनि कुनै व्यक्तिले हाम्रो हृदयहरूलाई तोड्छ, फेरि सम्बन्धहरू जोडिनु धेरै गाह्रो पर्छ। तर अचम्मको कुरा चाहिँ के छ भनेदेखिलाई परमेश्वर, तपाईँ अनि मैले विश्वास गरेको परमेश्वरको प्रेम चाहिँ आज अनकन्डिसनल भएको कारणले गर्दा फेरि पनि आज मानिस जातिहरूलाई परमेश्वरसँग सम्बन्ध राख्ने त्यो मौकाहरू प्रभुले दिनुभयो। हामी हेर्छौँ धेरै मानिसहरू आज आराधनाद्वारा, परमेश्वरको सङ्गतिद्वारा सम्बन्धहरू गाँसिरहेको कुराहरू हामी देख्छौँ। तर अचम्मको कुरा, यस्तो मानिस जातिहरूले आज परमेश्वरलाई धोका दिँदा दिँदा पनि आज है मानिस जातिले परमेश्वरको विरुद्ध कार्य गर्दा गर्दा पनि आज परमेश्वरले चाहिँ मानिस जातिहरूलाई सम्बन्ध तोड्नु, परमेश्वरले मानिस जातिहरूसँग सम्बन्ध तोडेन। प्रभुले जहिले पनि आफ्नो हातहरू उठाएर आज ती सम्बन्धको लागि, ती जोड्नलाई प्रभुले प्रयास गरिरहनुभयो। अनि मानिसहरूलाई विभिन्न अपर्च्युनिटीहरू हामी त्यहाँ दिएको कुराहरू, उहाँले आफ्नो एकलौते पुत्रलाई पनि आज हामी माझ दिनुभयो ताकि हामी शुद्ध बनेर फेरि पनि प्रभुसँगको आज सम्बन्धमा है आज बलियो बन्दै अघि बढ्न आज प्रभुले त्यो मौकाहरू आज मानिस जातिलाई दियो। प्रिय, हामी अचम्म लाग्छ जब पनि यो सम्बन्धलाई हेर्छौँ, परमेश्वरसँगको सम्बन्ध र आज मानिसको सम्बन्धमा धेरै भिन्नताहरू हामी पाउँछ। अब प्रश्न उठ्छ, कसरी यस्तो परिस्थिति हुँदा हुँदा, यस्तो अवस्थाहरू हुँदा हुँदा पनि प्रभुले चाहिँ यस्तो प्रकारको प्रेम देखाइरहनु भयो भन्ने कुरालाई म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। धर्मशास्त्र बाइबलमा जब पनि हामी विभिन्न मानिसहरूको त्यहाँ प्रभुसँगको सम्बन्ध त्यहाँ हामी देख्छौँ, तर म आज तपाईँहरू बिच एउटा छुट्टै व्यक्तिको सम्बन्धलाई यहाँ लिएर आएको छु, जो चाहिँ नयाँ नियमबाट तपाईँलाई पत्रुस भन्ने व्यक्ति थाहा छ, जो चाहिँ परमेश्वरको है आज प्रिय चेलाहरूमध्ये एक हुन्। जब पनि हामी मत्ती रचित सुसमाचार 4 आज 18 देखि 19 पदहरूलाई, उद्धवको खण्डहरूलाई जब पनि हामी हेर्छौँ, त्यहाँ है येशू ख्रीष्ट जब पनि गालीलको समुद्रमा हिँडिरहनु हुँदा उहाँले आज त्यहाँ 12 जना चेलाहरूलाई छनौट गरेको छ अनि तीमध्ये पत्रुस पनि हो। अनि त्यो समयदेखि चाहिँ 12 जना चेलाहरू चाहिँ येशू ख्रीष्ट सँगसँगै उहाँको अन्तिम यात्रासम्म सँगसँगै हिँडेको छ। अनि यहाँ छुट्टै प्रकारको एउटा सम्बन्ध जो आज पत्रुससँग परमेश्वर येशू ख्रीष्टले राख्नु भएको छ। अनि येशू ख्रीष्टलाई चाहिँ आज पत्रुसले पनि धेरै माया गर्ने, आज जहाँ गए पनि आज सँगसँगै हिँड्ने, त्यहाँ है हामी बाइबलको खण्डहरूलाई हेर्दै गयौँ भने त्यो कुराहरू पाउँछौँ। अनि कतिवटा पत्रुसको नेचरलाई जब पनि हामी पढ्दै जान्छौँ, छुट्टै किसिमको एउटा बोलिहाल्ने व्यक्तिहरूमध्ये एकजना हामी पाउँछौँ है। आज पत्रुसको आज एटिट्युडहरू त्यो प्रकारको, प्रभु म गरिहाल्छु, म छु नि भन्ने कुराहरू आज त्यो पत्रुसको व्यवहारलाई हामी त्यस्तो प्रकारले त्यो बाइबलको खण्डहरूलाई हामी हेरिरहेका हुन्छौँ। अनि यहाँ जब पनि येशू ख्रीष्टको यात्रा जब पनि चेलाहरूसँग गरिरहेको थियो, अनि अन्तिम समय जब पनि येशू ख्रीष्ट आज ती क्रुसमा टाँगिन अगाडि प्रभुले आज आफ्नो चेलाहरूसँग समय बिताएको छ। अनि जब पनि ती समयहरू बिताइरहेको हुन्छ, त्यहाँ पनि आज यस्तो परिस्थिति आउँदैछ, अब म तिमीहरूदेखि टाढिँदैछु भन्ने कुरालाई जब पनि भनिरहेको हुन्छ, आज त्यहाँ पनि पत्रुस छुट्टै बोलिरहेको है, प्रभु म त तपाईँलाई छोड्दिनँ नि, म त तपाईँ सँगसँगै हिँड्छु नि भन्ने कुरालाई यहाँ हामी धर्मशास्त्र बाइबल वचनमा हामी यहाँ मत्तीको है, मत्ती 26 हामी है यहाँ 31 देखि उँधोको पदलाई हामी पढ्छौँ भने यहाँ यसरी लेखेको छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, यी रात तिमीहरू म प्रति रुष्ट हुनेछौ, किनभने येशू लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै तितरबितर हुनेछ। तर मेरो पुनरुत्थान भएपछि म तिमीहरूभन्दा अघि गालीलमा जानेछु। तब पत्रुसले उहाँलाई भने, सबैजना तपाईप्रति रुष्ट भए तापनि म कहिले रुष्ट हुने छैन। हामी यो क्यारेक्टरलाई जब पनि हामी हेर्छौँ, पत्रुसले है प्रभुलाई भनिरहेको छ, प्रभु म तपाईँ अरूले तपाईँलाई त्यागे तापनि म छोड्दिनँ भन्ने कुराहरू है, अरूले तपाईँलाई आज सबै जग्गा छोडे तापनि म तपाईँलाई त्याग्दिनँ, तपाईँ जहाँ जानुहुन्छ। तपाईँ यहाँ अन्तिम खण्डमा हामी हेर्छौँ भने मुनिको पदमा हेर्छौँ भनेदेखिलाई प्रभु तपाईँसँग म मर्नलाई पनि तयार छु भन्ने कुरालाई यहाँ हामी 35 पदमा यहाँ लेखेको पाउँछौँ। पत्रुसले उहाँलाई भन्नुभयो, मैले तपाईँसँगै मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने भनेर। आज पत्रुसले पहिले यो कुरा भनेको छ, प्रभु म इन्कार गर्दिनँ तपाईँलाई। तर परमेश्वरले त अगाडि नै भनेको छ, पत्रुस आज बिहानी भइन्जेल तिमीले मलाई 3 चोटि इन्कार गर्छौ भनेर। अनि यो सम्बन्धलाई जब पनि हामी हेर्छौँ, जब त्यो परिस्थिति अनि अवस्था आइपुग्छ, जब त्यो समय आइपुग्छ, त्यो समय आज पत्रुसले सँगसँगै हिँड्दै गरेको येशू ख्रीष्टलाई म चिन्दिनँ भन्ने कुरा गरेको छ। त्यहाँ मानिस जातिले फेरि पनि येशू ख्रीष्टसँग परमेश्वरसँगको सम्बन्ध तोडेको छ। म त जान्दिनँ भन्ने कुरा 3 चोटि त्यहाँ इन्कार गरेको छ। प्रिय हो, हिजोको दिनसम्म सँगसँगै प्रभु सँगसँगै हिँडिरहेको व्यक्ति, प्रभु म तपाईँसँग त तपाईँको लागि त जे पनि गर्छु, तपाईँको लागि मर्न पनि तयार हुन्छु भन्ने त्यो सम्बन्धमा रहने व्यक्ति चाहिँ आज अचानक 3 चोटि इन्कार गर्छ। आज त्यहाँ हेर्दै जान्छौँ भनेदेखिलाई अब पत्रुसले त्यो सम्बन्धलाई इन्कार गरिसकेको छ, म येशू ख्रीष्टलाई चिन्दिनँ भन्ने कुरा भनिसकेको छ है। तर पनि त्यहाँ हामी हेर्दै जान्छौँ भनेदेखिलाई जब 3 चोटि उसले इन्कार गरिसक्छ, जब बिहानी हुन्छ पत्रुसलाई रियलाइज हुन्छ, ला यो सम्बन्धमा त म त फेल भएँ, म त चुकेँ यो सम्बन्धमा भन्ने कुराहरू है। त्यो सम्बन्धमा त परमेश्वरले आज यस्तो दृढ प्रकारले मलाई राखेको थियो, आजको दिन यो परिस्थितिमा त यो सम्बन्धसँग त मैले इन्कार गरेँ। प्रिय हो, यहाँ यो खण्डमा आउँदा पनि आज मानिस जातिले परमेश्वरलाई धोका दिएको, सम्बन्धमा धोका दिएको कुराहरू हामी यहाँ पाउँछौँ। तर पनि तपाईँले मैले विश्वास गरेको परमेश्वर चाहिँ मैले अघि भनिहालेँ, प्रभुसँग आउनु अगाडि चाहिँ कुनै पनि कन्डिसन छैन। प्रभुले आफ्नो सृष्टिलाई यति धेरै माया गर्नुभयो अनि यति धेरै वास्ता गर्नुभयो। आज पत्रुसले त्यस्तो परिस्थितिहरू गरे पनि, आज परमेश्वरलाई इन्कार गरे तापनि प्रभुले कहिले पनि आज पत्रुसलाई ती नराम्रो दृष्टिकोणले प्रभुले हेर्नु भएन। आज पत्रुसलाई त दुःख लाग्यो। त्यहाँ हामी हेर्छौँ भने जब पनि बिहानी भयो, पत्रुस त यो कुरा सुने, मैले त प्रभुलाई इन्कार गरेँ, आज म त चिन्दिनँ भनेर मैले भनेको कारणले गर्दा आज पत्रुस त त्यहाँ रुएको छ, उसको हृदय फुटिएको छ। बिहानी त्यहाँ रुएको कुराहरू हामी जब पनि यो मत्तीको पदलाई उँधो खण्डहरूलाई हामी पढ्दै जान्छौँ भने यो कुरा हामी पाउँछौँ। अनि पत्रुसले अनि परमेश्वरसँगको त्यो रिपेन्ट, प्रभुलाई माफी त मागेको छैन त्यो समयमा, तर पनि उसको भित्री एउटा हृदयमा चाहिँ आज मैले मेरो सम्बन्धलाई तोडेँ भन्ने एउटा रिग्रेट चाहिँ आज पत्रुसको जीवनमा थियो। अनि जब पनि येशू ख्रीष्ट पक्राउ पर्दछ अनि त्यहाँ पुनरुत्थानपछि फेरि पनि प्रभुले भन्नुभएको छ, म तिमीहरूको अघि अघि म गालीलमा हुनेछु, म तिमीहरूलाई त्यहीँ भेट्नेछु भनेर। आज ती दिन ती समय पुनरुत्थानको समयहरूलाई जब पनि हामी हेर्छौँ भनेदेखिलाई पत्रुसलाई पनि धेरै गाह्रो परिरहेको त्यो समयहरू, मैले त परमेश्वरलाई धोका दिएँ, अब येशू ख्रीष्ट फेरि पनि पुनरुत्थान भएपछि चाहिँ म कसरी उहाँको अगाडि जाने, म कसरी उहाँलाई है उहाँसँग फेस गर्ने, किनकि मैले त मेरो सम्बन्धलाई धोका दिएको छु भनेर। प्रिय, आज हाम्रो जीवनमा, मानिस जातिको जीवनमा आज हामीले यस्तो परिस्थिति अरूहरूसँग गऱ्यौँ भनेदेखिलाई त्यो सम्बन्ध सायद लाग्छ कतिपय कुराहरूमा बनिँदैन होला, तर परमेश्वरले फेरि पनि पत्रुसलाई मौका दियो। प्रिय, म यो बाइबलको खण्ड पढिरहँदिनँ, तर तपाईँले पत्रुसको जीवनलाई जब पनि निहाल्दै जानुहुन्छ भनेदेखिलाई जब फेरि पनि उनीहरू फर्केर गालीलको समुद्रमा गएर तिनीहरू माछा मार्न लाग्छ, आज त्यहाँ तिनीहरू माछा मार्दै गरेको बेलामा ती पर परमेश्वर आज येशू ख्रीष्टको उपस्थिति पुनरुत्थानपछि त्यहाँ देख्छ। अनि पत्रुस चाहिँ एउटा पगला जस्तै ती जहाजबाट हाम फालेर आज येशू ख्रीष्टको अगाडि गएर पश्चाताप गरेको छ। अनि त्यहाँ येशू ख्रीष्टले परमेश्वरले भन्नुभएको छ, पत्रुस, यदि तिमीले मलाई प्रेम गर्छ भनेदेखिलाई मेरो भेडाहरू चलाऊ भनेर तीनचोटि प्रभुले, अनि यो चाहिँ सम्बन्धमा माफीको सङ्केत प्रभुले दिनुभयो। हिजोको दिनमा म प्रभुलाई चिन्दिनँ भन्ने व्यक्ति, हिजोको दिनमा है म प्रभुलाई जान्दिनँ भन्ने व्यक्ति, जब पनि उसले त्यो सम्बन्धलाई बुझे, त्यो सम्बन्धको भ्याल्युलाई बुझे, ऊ पश्चाताप गरिकन फेरि फर्किकन परमेश्वरको अगाडि गएर आज रुँदै त्यहाँ पश्चाताप गरेर फेरि पनि त्यो सम्बन्ध बलियो बनाएको छ। अनि प्रभुले पनि त्यो पश्चातापलाई आज पत्रुसले भनेको कुरालाई प्रभुले स्वीकार गर्नुभयो। अनि फेरि पनि कति मिठो प्रभुले फेरि पनि आज ती मानिस जातिहरूसँग सम्बन्ध गाँस्नु, पत्रुससँग सम्बन्ध गाँस्नुभयो। अनि जब पनि येशू ख्रीष्ट आज स्वर्गीय रहन हुनुभयो, त्यहाँदेखि उताको जति पनि आज मिसनको कार्यहरू छ आज पत्रुसद्वारा, आज साँच्ची नै उसको चेलाहरूद्वारा आज परमेश्वरले गर्नुभयो। प्रिय सम्बन्ध आज परमेश्वरको अगाडि कति महत्त्वपूर्ण छ। आजको दिन पत्रुसको सम्बन्ध परमेश्वरसँग गहिरो भएर गयो। आज हामी हेर्दै जान्छौँ बादमा गएर पत्रुसलाई कति दर्दनाक पीडामा मर्नलाई यहाँ आएर चाहिँ पत्रुस के भएको छ भनेदेखिलाई जब पनि उसले सम्बन्धको भ्याल्युलाई बुझ्यो, जब पनि परमेश्वरसँगको रिलेसनसिपलाई बुझ्यो, आज पत्रुस आज झुन्डेर मर्न पनि, आज झुन्डाएर मार्दा पनि आज पत्रुस त्यहाँ तयार बन्यो। अनि पत्रुसलाई त्यहाँ उन्धमुन्डे पारेर मारेको कुराहरूलाई हामी यो कुराहरू हामी पाउँदछौँ। प्रिय, आजको दिनमा पत्रुसले त्यो सम्बन्धलाई बुझेको छ। पत्रुसले त्यो परमेश्वरसँगको सम्बन्ध चाहिँ यस्तो रहेछ भन्ने कुरालाई पत्रुसले चाखेको छ, त्यो प्रेमलाई। आज हामीले आजको दिन म तपाईँहरूसँग भन्न चाहन्छु के तपाईँ अनि मैले परमेश्वरको सँगको त्यो मिठो सम्बन्धलाई कस्तो प्रकारले चाखिरहेका छौँ। आज धेरैचोटि हामी पनि परमेश्वरसँगको सम्बन्ध चाहिँ जब पनि हाम्रो परिस्थिति अनि अवस्थाहरू अगाडि आउँछौँ, हामी त्यो सम्बन्ध चाहिँ आज पत्रुसले चाहिँ हामी इन्कार गरिपठाउँछौँ, हामी चिन्दैनौँ भन्छौँ, हामी जान्दैनौँ भन्छौँ, होइन? अनि यो समयमा चाहिँ परमेश्वरले भन्नुहुँदैछ पत्रुसलाई चाहिँ आज तपाईँ अनि मलाई पनि भन्नुहुँदैछ, तिमीहरू सम्बन्धमा रहिरह है। त्यहाँ हामी हेर्छौँ यो परमेश्वरले आज वचन येशू ख्रीष्टले आज मानिस जाति आज चेलाहरूलाई भनिरहँदा एउटा कुरा पनि भनिरहेको छ है, तिमीहरू चाहिँ हाँगा हो, म चाहिँ दागको बोट हो। आज यो सम्बन्धमा तिमीहरू रहेन भने हामी केही पनि गर्न सक्दैनौँ। प्रिय, आजको वचनले तपाईँले मलाई यो ढाडस दिन्छ, जब पनि हामी परमेश्वरसँगको सम्बन्धमा बस्दछौँ, तपाईँ अनि मलाई परमेश्वरले त्यो दृष्टिकोणमा दोहोऱ्याउनुहुन्छ जो चाहिँ अनन्ततिर छ। प्रिय, हाम्रो लडाइँ भनेको, हाम्रो युद्ध भनेको आज संसारको सबै कुरालाई उपभोग गरेर आज संसारको कुरालाई हासिल गर्न होइन, तर हाम्रो सम्बन्ध त यो पश्चात फेरि पनि आज नयाँ सम्बन्ध छ, आफ्नो मृत्यु पश्चात फेरि पनि अर्को सम्बन्ध छ, त्यो सम्बन्धमा जोडिने हो। प्रिय, हामी जे जति पनि भए तापनि हामी यो सम्बन्धलाई ध्यान दिँदै परमेश्वरको सम्बन्धमा गहिरो बन्दै उहाँको सेवकाई सङ्गतिहरूमा सबै कुराहरूमा ध्यान दिँदै हामी अघि बढ्नेछौँ। अनि म आशा गर्छु यो सम्बन्धको विषयलाई प्रभुले तपाईँलाई बुझ्नमा सहयोग गर्नुहुनेछ। जय मसीह।